सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने त को होस्, तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको यो?
के साँच्चै नेपालमा चुनाव हुन्छ त? नेपालको राजनैतिक परिदृश्य फेरि एकपटक अस्थिर बन्दै गएको छ। सत्ताबाट बाहिरिएका दल नेकपा एमाले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। एमाले अध्यक्ष केपी ओलीमा जेनजी आन्दोलनपछि कति पनि कमजोरी भएको भन्ने पश्चाताप देखिँदैन। अन्तरिम सरकारको उनले कडा आलोचना गर्दै आएका छन्।
यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन।
उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने चुनाव हुने निश्चित भन्दै आफ्नो संगठनलाई तयारीमा जुट्न निर्देशन दिइरहेका छन्।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ।
यस्तै नेपाली काङ्ग्रेस र अन्य दलहरूले भने सरकार चुनावको वातावरण बनाउन असफल भएको आरोप लगाइरहेका छन्। यिनै घटनाक्रमबीच प्रश्न उठेको छ, के साँच्चै नेपालमा घोषित चुनाव हुन्छ त? के छन् पछिल्लो सार्वजनिक माहौल र गतिविधिहरू?
गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र महरगाउँमा एउटा नाका छ, त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्छौ, आँखा फुट्नेछ, हात नतेर्छौ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाइएको छ, 1200 भन्दा बढी प्रहरीका हतियार लुटिएको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्।
अन्तरिम सरकार गठन भएपछि देशको राजनीतिमा स्थायित्व भन्दा बढी अनिश्चितता बढेको देखिन्छ। नेकपा एमाले संसद विघटनको विरोध गर्दै पुनर्स्थापनाको लागि सर्वोच्चमा रिट दर्ता गरेको छ। त्यसो त सत्तारूढ गठबन्धनभित्र पनि तालमेलको कमी र विश्वासको सङ्कट बढ्दो छ।
र आम रूपमा सुरक्षा अहिले हामीले गरिरहेछौँ। जे चाहिँ प्रहरी पोस्टहरू चाहिँ भत्केका थिए, नासिएका थिए, त्यसलाई हामीले पुनर्स्थापना गरिसकेका छौँ। जो चाहिँ कैदीबन्दीहरू बाहिर भागेका छ उहाँहरूलाई हामीले नियन्त्रणमा लिन्छौँ, होइन, आउनुहोस् भनेको अब नियन्त्रणमा लिन्छौँ। हतियारहरू पनि फिर्ता गर्नुहोस् भनेको अब फिर्ता भएनन् भनेदेखि हामीले अपरेसन नै चलाउँछौँ। अब यो सुरक्षा दिने कुरामा हामी हजुर त्यो सबै गर्छौँ। सुरक्षा हामीले दिइराखेका छौँ। बरु चाहिँ सुरक्षा समस्या, नेसनल सेक्युरिटी क्राइसिस चाहिँ थप्ने खालका गतिविधिहरू कहीँ कतैबाट भएको छन्, जो चाहिँ अपदस्थ भएको थिए त्यहाँबाट भएको छन्, त्यसलाई चाहिँ हामी निगरानी गरेर सुरक्षा दिन्छौँ। निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले।
सर्वोच्च अदालतले यदि संसद पुनर्स्थापनाको आदेश दियो भने वर्तमान अन्तरिम सरकार कानुनी सङ्कटमा पर्नेछ र चुनाव स्थगित हुन सक्छ। तर यदि सर्वोच्चले सरकारको पक्षमा निर्णय गर्यो भने चुनावी प्रक्रिया तीव्र गतिमा अघि बढ्नेछ। त्यसैले अहिले धेरैको नजर सर्वोच्च अदालतको निर्णयतर्फ पनि सोझिएको छ। एमाले आन्दोलन र कानुनी लडाईँ दुवै बाटोमा सक्रिय छ। माओवादी केन्द्र चुनाव नै समाधान भन्दै जनतामाझ जाने तयारीमा छ। काङ्ग्रेस सरकारको तयारी र व्यवस्थापन क्षमतामा असन्तुष्टि व्यक्त गरिरहेका छन्, तर चुनाव हुनुपर्ने बताइरहेका छन्। साना दलहरू गठबन्धन र सिट बाँडफाँडका लागि अनुकूलता खोजिरहेको बुझ्न सकिन्छ। यसरी प्रत्येक दलले आफ्नो स्वार्थ अनुसार रणनीति बनाइरहेका छन्। जनतामा भने चुनावको अपेक्षा र राजनीतिक थकान दुवै छन्। देशको अर्थतन्त्र सुस्त, बेरोजगारी उच्च र युवाहरू विदेशतिर। त्यसैले जनताले स्थिरता र जिम्मेवार नेतृत्व चाहेका छन्, जसले चुनावपछि स्पष्ट दिशा दिन सकोस्। सम्भावना के छ? यदि सर्वोच्चको निर्णय ढिलाइ भएन र राजनीतिक दलहरूले आन्तरिक सहमति कायम गरे भने चुनाव हुने सम्भावना उच्च छ। तर कानुनी उल्झन, गठबन्धनभित्रको अविश्वास र प्रशासनिक तयारीको कमजोरीले चुनाव पछाडि धकेलिने सम्भावना पनि कम छैन।
देश चुनावतर्फ जाँदैछ, तर त्यसको बाटो अझै काँडामय छ। जनताले चाहेको कुरा स्पष्ट छ, अब सत्ता होइन, समाधान चाहिन्छ। के नेपाल फेरि स्थायित्वको दिशामा अघि बढ्नेछ कि फेरि अर्को राजनीतिक द्वन्द्वको सुरुवात हुनेछ? समय र निर्णय दुवै महत्त्वपूर्ण छन्।